हेलो नमस्ते, welcome to my channel. आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ यसो सपिङ गर्न जाऊँ भनेर जाँदैछु, अनि यसो भिडियो पनि बनाइहालौँ, मेरो यसो भ्लग पनि भनेर भिडियो बनाउँदैछु। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। आज त एकदम जाडो छ, आज 2-3 दिन भयो। आज त 8 डिग्री छ, 3:45 भयो अहिले, 3:45 भयो होला। दिन पनि लामो हुँदै गएछ। अब वेदर चाहिँ अब अप्रेल मे, अप्रेल लास्टसम्म त अप एन्ड डाउन भइरहेको छ वेदर। मेबाट अलिकति न्यानो हुन्छ बल्ल, रमाइलो रमाइलो हुन्छ बल्ल मे लागेपछि बल्ल। अप्रेल लास्टसम्म त यस्तै हो, जाडो गर्मी अलि न्यानो हुन्छ, फेरि त्यही जाडो हुन्छ, चिसो भइरहेको छ है। Tesla car. अनि कस्तो जाम भयो कि ए आमा, कार पार्कै पाउँदैन है क्या, कार पार्किङ। आज विकेन्ड है, शनिबार भनेर। हिजो पनि आएको थिएँ कि बडाबुढी सेन्सबरीमा, भ्याउँदै भएन बुढो। यहाँ नेक्स्ट मेरो फेभरेट पसल, यहाँ नेक्स्टमा पस्ने काम थियो। बुढो चाहिँ अलिक ढिलो भयो, काममा जान ढिलो भएर भोलि आउने भनेर नपसिनु गएको, आज चाहिँ आएको कि छोरी लिएर आएको। मेरो फेभरेट दोकान के हो? कस्तो भिड है। ए कफी खानु पऱ्यो आज त, लाट्टे खानु पऱ्यो, जाडो छ। नेक्स्ट भित्र पसेँ, आहा गर्मी। ए कति राम्रो है, कति होला, 50 पाउन्ड त होला। समर कपडाहरू निस्किसकेछ। छोरीहरूकै कपडा राम्रो पाउने के है, जहाँ गए नि छोरीहरूकै जान्छ कि कपडा। आँखा त मेन माथि जान लाग्यो छोरा मान्छेको कपडा हेर्न। Fitting room. ओहो कति राम्रो सुटहरू हेर्दा। मेरो बुढोको लागि सुट हेर्नु पर्ला जस्तो छ है, कति दामी दामी।
ए त्यो त धागो निस्क्यो रहेछ।
धागो निस्किरहेछ। कति राम्रो कोटहरू है। सपिङ गऱ्यो अलिअलि, नातिनीहरूलाई गिफ्ट हो केही हो, अलिअलि कपडा किने एक दुई जोर।
लाटे खानु मन लाग्यो, लाटे खानु पऱ्यो कि लाटे हो कि लट्टे हो। धेरै भयो लाटे नखाएको। म्युजिक बजिरहेको छ, कपिराइट आउँछ होला। मेरो त सबै भिडियो कपिराइट आएर। वा के के छ, कस्तो तातो। छोरी चाहिँ नखाने अरे, म मात्रै खानु लाग्यो। यहाँको मात्रै कस्टको मात्रै मिठो हुने क्या लाटेहरू चाहिँ। आठो कति तातो। किन छैन, किन छैन। अहो बाहिर निस्क्यो त क्या जाडो भएको छु। अब त्यो सुपर ड्रगमा जानु पर्यो। मेरो कान्छी बहिनीले त्यो भेस्लिङ जेलवाला त्यो भेस्लिङ पठाइदिनु भनेछ क्या। उसको खुट्टा कुर्कुच्चा बेसरी फुट्छ नि त, त्यसले कस्तो सन्चो बनाउँछ क्या त्यो भेस्लिन लगाएर राम्रो हुन्छ क्या। जस खुट्टा मैले पनि त्यो खुट्टा लागि चाहिँ त्यही लगाउँछु। अनि पोहोर जाँदाखेरि मैले ट्राई गर् त भने त कस्तो छोरी राखेको थिएँ कि, अनि राम्रो गऱ्यो अरे, अनि त्यो पठाइदिनु त दिदी भन्दैछ नि। भेस्लिन लिन जाने हो त्यहाँ सुपर ड्रगमा, अगाडि सुपर ड्रग पसल छ, त्यहाँ जान्छु अनि घर फर्किन्छु। सेन्सबरी हिजो पनि यहाँ सपिङ गर्न आएको थिएँ। हिजो चाहिँ पस्नु भ्याएन, कस्तो पानी परेको थियो हिजो त, हावा पानी परेको थियो, भ्याएन। आज चाहिँ फेरि आएको। यहाँ छ सुपर ड्रग। यहाँभित्र चाहिँ खिच्न दिन्न कि, अस्ति नै गयो महिनातिर भिडियो गरेको त खिच्न खिच्नु भन्यो कि। यहाँभित्र अरू केही पनि किन्नु छैन, त्यही भेस्लिन किन्छु। अनि कता गयो छोरी? कपिराइट नाच्न पनि मन लाग्यो। पागल भएछ कि त्यो आएको त भन्नुहोस् मलाई। बिचरा मेरो कान्छी बहिनीलाई त त्यो जेल त्यो भेस्लिनै रहेनछ। साउथ हलमा चाहिँ छ क्या, अब घरबाट हिँड्दै जानु पर्ने एकछिन। यहाँ चाहिँ रहेनछ, सानो सानो पनि रहेछ। अस्ति गयो हप्ता पनि इलिङ जाँदाखेरि त्यहाँ पनि हेरेँ, सानो सानो थियो छैन। अब घर फर्किन लागेको। ओ my God, यसलाई पुलिसले पक्रियो, अब फाइन तिरायो पक्का यसलाई। कार पार्कमा पनि यस्तो जाम हुने के, घर फर्किन लागेको। मासु दोकान जान लागेको। मेरो यहाँ टुलीले क्यामेरा नआउनेले पाङ्रा खान मन लाग्यो अरे, कुखुराको पाङ्रा। पाङ्रा किन्न जान लागेको। के रोक्ने ए रहेछ होइन पार्किङ। ल बसिरहेको है, म गएर आउँछु।
यहाँ हो के मासु दोकान, मासु दोकान। पाङ्रा खानु मन लागेर खिच्न पाउँछ पाउन्न। वा मासु हेर्नु। हाई।
यो पाङ्रा भर्खर म युकेमा आउँदाखेरि 199बाट खाँदै थिएँ, अहिले 5 पाउन्ड भएको छ किलोको। छोरीले के कसरी पकाउने मम्मी, प्याज धेरै हाल्नुपर्छ अरे। ग्रेभी बनायो, ग्रेभी स्टाइलले बनायो भने अलिक प्याज धेरै हाल्नुपर्छ भनेको त अब ग्रेभी खान्छ अरे। कस्तो मिठो हुन्छ झोलवाला। अस्ति मामा गयो हप्ता म खुट्टा र भाइ आउँदा अलिकति खुट्टा थियो, अनि भाइले पनि कस्तो खुट्टाहरू त्यस्तोहरू मनपर्छ नि त हड्डीवाला। अनि पाङ्रा अलिकति थियो, खुट्टा अलिकति, यस्तो ग्रेभीवाला बनायो, कम त खाएको भाइ मामा र मैले।
सुक्खा पो मिठो हुन्छ,
सुक्खो पनि मिठो हुन्छ।
प्याजै प्याज भएको।
प्याज प्याज ड्राई सुक्खा बनायो भने त प्याज धेरै चाहिन्न कि, टमाटर प्याज धेरै हाल्नुहुन्न। ग्रेभी बनायो भने हो अलिकति
हल्का प्याज सुक्खा पिरो पिरो बनायो भने हुन्छ।
पिरो मिठो हुन्छ नि सुक्खा।
पिरोमा चाहिँ के चिली, रेड चिली कि फ्लेक्स पाउडर कि फ्लेक्स?
जुन पाउडर हाल्यो नि, फ्लेक्स पनि हाल्नु पनि भयो, दुइटै हाल्यो नि हुन्छ। मसिन लास्टमा मसिनो काटेर खुर्सानी काटेर राखेको हुन्छ। छोरीले पकाउँछु भन्दैछ कि भोलि।
एकैछिन।
घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो। यति भन्दै ल घर पनि आइपुग्यो है। आजलाई भिडियो अन्त गर्न चाहन्छु, फेरि अर्को भिडियो भेटौँला। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण भ्युवर्सहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै thank you. Bye bye.
धुलाम्मे बाटोमा वस्तुहरू दिनभर।